पर्यटन गन्तव्य कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। नेपाल देशको शान, नेपाल देशको पहिचान, पर्यटन हिसाबको गन्तव्य, हाम्रो देशको स्वाभिमान। दर्शकबिन हो, आज नेपाल देश पर्यटन हिसाबले एकदम भरिपूर्ण छ। हरेक ठाउँ हेर्ने हो भने जति हेरे पनि आँखा अगाउन सक्दैनन्, तर जति हेरे पनि टल्किरहन्छन्। तर दुर्भाग्यवश नेपालको विकास हुन नसक्दा ती प्रकृति अहिले लुकेर बसिरहेका छन्। त्यही सन्दर्भमा आज तपाईहरू समक्ष नेपालको सबैभन्दा ठुलो ताल, जति हेरे पनि आँखा नअगाउने ऐना झैँ टल्किरहने, हरेक समय र हरेक घण्टा उसले आफ्नो रङ बदल्दछ। र के गर्नु, बाटोमा जाने क्रममा हरेक अवरोधहरू झेल्नु पर्दछ। बाटो एकदम दयनीय छ, तर जति बाटोमा दुःख कष्ट भए पनि भुलाइदिन्छ राराले। जब माथि तपाई पुग्नुहुन्छ तब हरेक दुःख कष्टहरू तपाई त्यहीँ भुल्नुहुन्छ, त्यहीँ रमाइलो गर्नुहुन्छ, त्यहाँ रमणीय गर्नुहुन्छ। राराताल यस्तो प्रकृतिको हराभराको बीचमा रहेको छ। नेपालको स्नेह हिमाल त्यहीँ ठाउँ पर्दछ, नेपालको चोचेमारे त्यहीँ ठाउँ पर्दछ, मुर्मा टप त्यहीँ पर्दछ। त्यहीँ रारातालबाट हरेक दृष्टिकोणले हेर्ने हो भने प्रकृतिले हराभरा छ। तपाई जुन रारा जाने क्रममा तपाईले कुन गन्तव्य गरेर जानुहुन्छ, बाटोमा कति दुःख कष्टहरू झेल्नु पर्दछ, आजको यो भिडियो तपाईहरू समक्ष ल्याएको छु। र गन्तव्य जाने क्रममा तपाईले कसरी जाँदा त्यो राराताल पुग्नुहुन्छ, बाटोमा के कस्ता प्रकृतिहरू छन् र बाटोमा कसरी आफ्नो पहिचान देखाइएको छ र बाटोमा हरेक किसिमका गीत गाउँदै र त्यहाँका मुख्य बाजाहरू र त्यहाँको पहिचान के कस्तो छ भन्ने सन्दर्भ तपाईले भिडियो हेरेर थाहा पाउनुहुनेछ। यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी अलि चर्चा र परिचर्चा गर्नेछौँ।
कर्णाली आफ्नै सुरमा बगिरहन्छ। कर्णालीको यो सुमधुर सुरमा त्यहाँका मानिसहरूको मन पनि बगिरहन्छ। कर्णाली नदी छोडेर तिलान नदीतर्फ लाग्दा हामीले माथि डाँडामा एउटा ठुलो सहर देख्यौँ, कालीकोटको सदरमुकाम मानमा। बाटोमा दमाहा बजाएर पूजा गरिरहेको दृश्यमा एकछिन हाम्रो यात्रा अडियो। घरमा नयाँ सन्तान जन्मिएकाले त्यसरी दमाहा बजाएर साइत गरिँदो रहेछ। मान्माबाट नागमा हुँदै जुम्लाको सिंजा पुगिन्छ। यो उपत्यका ऐतिहासिक जुम्ला राज्यको राजधानीका रूपमा प्रचलित छ। नेपाली खस भाषा र संस्कृतिको उद्गम थलोका रूपमा चिनिने सिंजामा पुराना संरचनाहरू थुप्रै छन्।
सोमन साईले भातु खायो, ताउली हाल्यो कोमला, औलेल मानु लागि गयो कहिले जाउँला जुम्ला। अहिले सायद बस्तीमा जानुहोस्, आइमाई मात्रै भेटाउनुहुन्छ, लोग्ने भेटाउनु हुँदैन। खोल्ने भने पाण्डु गुफा हेर्नुहोस्, त्यहाँ पाण्डवहरू गुप्तवास बसेका। सिधै बिरा राजाको दरबार हेर्नु जानुहोस्, त्यसको अगाडि माथि छ त्यहाँ। त्यहाँ एउटा हलो जोड्ने मान्छेले सुनका पैसा पनि पाए, हेर्नुहोस्, सिरिपेज पनि पाए बलडानी भन्ने ठाउँमा त्यहाँ। भनेपछि यो त विकास नभएर यो पछाडि पऱ्यो कि भन्ने अब चाहिँ छ यहाँको इतिहासले बताउँदाखेरि त पुरानो छ यहाँ। एउटा त्यो राइजुमा छ क्या, हे रारालाई सिरानी हाली सिजा सुत्याकै छ, रारालाई सिरानी हाली सिजा सुत्याकै छ, खसबासाका इतिहासलाई कोले लुट्याकै छ, म त राई झुमा झुमा क्या मस्क्याकी छ राई।
जस्तै पूर्व राजा वीरेन्द्रको सम्पूर्ण परिवारको मूर्तिहरूले रङ्गिएको काठे पुल अनि 5 पाण्डवहरूले ध्यान गर्ने पाण्डु गुफा। सिजाबाट हाम्रो कठिन यात्रा सुरु हुन्छ। धेरै चिसोको मौसम भएको हुनाले बाटो बाटोमा आइस जमेको थियो। अझ ठाउँ ठाउँमा सडक निर्माण कार्य हुँदै गर्दा धुलो बाटो हुँदै जान पनि निकै मुस्किल थियो। तर रारा पुग्ने अठोटले गर्दा यी विभिन्न कठिनाइहरूलाई जित्दै हामी अघि बढ्यौँ। सल्लेरीमा बाइक राखेर करिब 2.5 घण्टा रारा राष्ट्रिय निकुञ्जभित्रको बाटो हिँडेपछि रारा ताल पुगिन्छ। यो 5 दिनको सङ्घर्ष, उत्साह र कठिन परिस्थितिहरूको सामना गर्दै हामीले अन्त्यमा रारा ताल पुगेरै छाड्यौँ। रारा कि अप्सरा, कसरी बयान गरौँ तिमलाई? नेपालको सबैभन्दा ठूलो ताल रारा आँखाभरि भरिएर आउँछिन्। समुद्र जस्तै रारा आफ्नो छालको गीतले सबैलाई मोहित गराउँछिन्। रारा ताल जति हेर्यो उति हेरिरहँ लाग्छ। यति लामो यात्रा गरेर आएपछि हामीले रारा तालमा 3 दिन आराम गर्ने भयौँ। त्यसैले वासस्थानको लागि हामी ताल छेउमा रहेको भिलेज हेरिटेज एन्ड रिसोर्ट पुग्यौँ। यो होटल तालको निकै छेउमा रहेको हुनाले त्यहाँ बसेर ताल घुम्न निकै सजिलो छ। दिनभरि ताल घुमेर बेलुकी होटलमा खाना खाएपछि हामी आगो तापेर त्यहाँकै स्थानीय दाइले गाएको देउडा गीत सुन्थ्यौँ।
माथि पड्यो रारा तल छ गमगढी बजार।
दिनभरि प्रकृतिसँगको त्यो भलाकुसारी अनि बेलुकी लोक भाकासँगको त्यो आत्मीयता। रारा बस्दा हाम्रा दुःखहरू कता कता हराउँथे। रारा बसाइको दोस्रो दिन करिब 3 घण्टा हिँडेर हामी मुर्मा टप पुग्यौँ। त्यहाँबाट रारा ताल पुरै देख्न सकिन्छ। 10.8 किलोमिटर क्षेत्रफलमा फैलिएको रारा तालसँगै मुर्मा टपबाट कान्जिरोवा, सैपाल र सिस्ने हिमाल पनि देख्न पाइन्छ।
मुर्मा टपमा बेलुकी हुन थालेपछि चिसो हावा चल्ने गर्छ। तालमा बोटिङ गर्ने व्यवस्था पनि रहेछ। तेस्रो दिन हामी बोटिङ गर्न गयौँ। बिहान सूर्योदयसँगै डुङ्गा सैर गरिरहँदा घामको स्पर्श हाम्रो शरीरसम्म आइपुग्छ। त्यो चिसो मौसममा हाम्रो मन न्यानो भएर आउँछ। करिब 3000 मिटर उचाइमा रहेको रारा तालको पानी सग्लो अनि चिसो छ। तालमा हाँसहरू पौडिरहन्छन्। रारा निकै सुन्दर छिन् अनि समय समयमा आफ्नो रङ फेरेर त्यहाँ आउने यात्रुहरूको रात पनि उज्यालो बनाइदिन्छन्। एउटा सहरको भिड, धुलो, धुवाँबाट कतै टाढा एकान्तमा प्रकृतिको अनुपम सौन्दर्य रारा साँच्चै नै स्वर्गकी अप्सरा हुन्। चञ्चल, निर्मल, कोमल राराको सग्लो पानीमा पर्ने वरिपरिका हरिया पहाड, वनपाखा र सेता हिमालको प्रतिबिम्ब देख्दा सम्झना आउँछ महेन्द्रको त्यो कविता। सुन्दरताको भण्डार सारा, के खनायौ यसै रारामा, राराकी अप्सरा।
यो राराको हामी बस्ने होटल हो। यो रारामा दुईवटा होटलहरू छ र यहाँ केही होमस्टेहरू पनि छ, तर होमस्टेका लागि उता मुर्मा गाउँ पुग्नुपर्नेछ। यहाँबाट मुर्मा गाउँ 30 मिनटमा पुग्न सकिनेछ। रारातालबाट अब हामी मुर्मा टप जाँदैछौँ। मुर्मा टप यो रारातालको सबै दृश्य हेर्नका लागि उपयुक्त ठाउँ मानिने गर्छ।
जति हेरे पनि आँखा नअगाउने तालको सन्दर्भ तपाईँले भिडियो हेर्नुभयो होला, जुन गन्तव्य पनि हेर्नुभयो होला। दर्शकबिन, आज हामी एकदम दयनीय अवस्थामा ताल रहेको छ, किनभने आफू प्रकृति हिसाबले भरिपूर्ण रहे तापनि त्यहाँको विकास र बाटाका विकासहरू हुन नसक्दा आज आफै हाम्रो राराताल दुखनीय घडीमा पुगेको छ। दर्शकबिन, हो आज हामीले नेपाल देशभन्दा बाहिर देश जानुभन्दा हाम्रो रारातालमा गएर हामीले मनोरञ्जन लिन सक्छौँ। तर के गर्नु, त्यहाँको विकास र निकासले गर्दा पछाडि परिरहेको छ। यही सन्दर्भमा हरेक पर्यटन गन्तव्य कार्यक्रम अर्को साता तपाईँहरू समक्ष लिएर आउनेछु। म अहिलेको लागि बिदा हुन्छु। नमस्कार।